क्यानाडामा जस्टिन ट्रुडोका बेला अमेरिकासँग तनावग्रस्त बनेको सम्बन्धलाई उनको स्थानमा आएका नयाँ प्रधानमन्त्री मार्क कार्नीले सम्बन्ध सुधार गर्ने ठानिएको थियो। उनले प्रधानमन्त्रीका लागि चुनिएपछि यो कुरा आफ्नो सम्बोधनमा पनि बताएका थिए। तर अब उनै कार्नीले अमेरिकासँगको आफ्नो पुरानो सम्बन्धलाई समाप्त भएको उद्घोष गरेका छन्। मन्त्रीपरिषद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले अमेरिकासँगको सैन्य सुरक्षादेखि लिएर आर्थिक सम्बन्ध पनि सकिएको बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर वृद्धिको नीतिले क्यानाडाको अर्थतन्त्र प्रभावित भएको र आर्थिक गतिविधि बढाउन क्यानाडाले निकै प्रयास गर्न आवश्यक रहेको उनको भनाइ छ। बुधबार मात्रै ट्रम्पले आयातित सवारी साधन र सवारी पार्ट्समाथि 25% स्थायी कर लगाउने घोषणा गरेका थिए। लिबरल पार्टीका नेता समेत रहेका कार्नीले 1965मा हस्ताक्षर भएको क्यानाडा अमेरिका अटोमोटिभ उत्पादन सम्झौता विपरीत अहिले स्थायी कर लगाइएको बताए। कार्नीले अर्को महिना हुने निर्वाचनमा आयात शुल्कहरूको सामना गर्न सक्ने गरी आफ्नो अभियान योजनामा परिवर्तन समेत गरे। अमेरिकाले पहिले नै क्यानाडाका सामानहरूमा 25% कर लागू गरेको छ। साथै सबै आल्मुनियम र स्टील आयातमाथि पनि थप 25% शुल्क लगाएको छ। व्हाइट हाउसका अनुसार नयाँ सवारी साधन ट्यारिफहरू 2 अप्रिलबाट लागू हुनेछन्। सवारी साधन आयात गर्ने व्यवसायहरूका लागि अर्को दिनदेखि शुल्क लागू हुनेछ। पार्ट्समाथि करहरू मे वा त्यसपछि लागू हुनेछन्। मार्क कार्नीले क्यानाडाले पनि प्रतिशोधात्मक कर लगाउने उल्लेख गर्दै यसले सबैभन्दा बढी असर अमेरिकालाई पर्ने दावी गरे। यद्यपि कार्नीले भनेका छन्, ट्रम्पको कार्यालयबाट फोन वार्ताको तालिका बनाउने प्रस्ताव आएको छ र दुई नेताबीच चाँडै वार्ता हुन सक्छ। यसो भयो भने कार्नी प्रधानमन्त्री बनेपछि उनी र ट्रम्प बीच फोनमा कुराकानी पहिलो पटक हुनेछ। क्यानाडामा अर्को महिनामा आम चुनाव हुँदैछ। यता ग्रीनल्यान्ड कब्जा गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चाहनामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पहिलो प्रतिक्रिया जनाएका छन्। संक्षेपमा भन्नुपर्दा ग्रीनल्यान्डलाई लिएर अमेरिकाको योजना गम्भीर छ। आर्कटिक सर्कल र सबैभन्दा ठूलो सहर मुर्मान्स्कमा आयोजित रुसको आर्कटिक फोरममा पनि पुटिनले यस्तो प्रतिक्रिया दिएका हुन्। यो योजनाको जरा इतिहासमा रहेको पनि उनले बताए। ग्रीनल्यान्डमाथि नियन्त्रण प्राप्त गर्ने अमेरिकाको प्रयास कुनै नयाँ वा आश्चर्यजनक कदम नभएको उनले भने। अमेरिकाले पहिले नै खनिज सम्पन्न यो क्षेत्रमा चासो राख्दै आएको पुटिनले बताए। अमेरिकाले 19औं शताब्दीको सुरुमै ग्रीनल्यान्ड कब्जा गर्ने योजना बनाएको थियो र दोस्रो विश्वयुद्धपछि डेनमार्कबाट यसलाई किन्न पनि प्रस्ताव गरेको थियो। पुटिनले भने, जहाँसम्म ग्रीनल्यान्डको कुरा छ, यो दुई देशको मामिला हो, यसमा रुसको कुनै सरोकार छैन। ग्रीनल्यान्ड कब्जा गर्ने ट्रम्पको चाहनाप्रति पुटिनले प्रतिक्रिया दिएको यो पहिलो पटक हो। अमेरिकाले आर्कटिक क्षेत्रमा आफ्नो भू रणनीतिक सैन्य र आर्थिक स्वार्थ बढाउने प्रयास गर्नेछ भन्ने कुरा स्पष्ट भएको पनि उनले बताए। चीन र रुस दुवैको नजर यस क्षेत्रको जलमार्ग र प्राकृतिक स्रोत साधनमा रहेकाले ग्रीनल्यान्डको रणनीतिक महत्व दिन प्रतिदिन बढ्दै गएको छ।